तक्लिङ 2 ग्राम पञ्चायतमा पनि हाल पश्चिम बंगाल राज्य सरकारको तर्फबाट सञ्चालन भइरहेको द्वारे सरकार कार्यक्रमको शिविर सम्पन्न भएको छ। उक्त शिविरमा जातीय प्रमाण पत्र, स्वास्थ्य साथी, लक्ष्मी भण्डार सँगै जम्मा 19 वटा सहायता केन्द्रमा आम मानिसको सामान्य भीड़भाड़ रहेको थियो। साथमा उक्त द्वारे सरकारको शिविर सुचारु अनि शान्तिमय वातावरणमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ।
हुनुहुन्छ सन्तोकी तामाङ लोवर सोरेङ। आज तपाईँले जुन चाहिँ एससीको सर्टिफिकेट पाउनुभयो, कसलाई धन्यवाद दिनुहुन्छ र तपाईँले कति खुसी लागिरहेको छ यो द्वारे सरकारमा?
म धेरै धन्यवाद चढाउँदछु आज नानीहरूको यो एसटी सर्टिफिकेट पाएकोमा, किनभने हामीले धेरै पहिला 6 महिना 1 वर्षमा धाउँदा पनि पाउँदै थिएन, तर आज सरकारले चाहिँ हाम्रो एकदमै पहिलो सरकारले चाहिँ हाम्रो उमा ल्याइदिनु भयो, घरमै ल्याएर दिनुभएकोमा चाहिँ धेरै सिएम साहेब र बिडिओलाई चाहिँ म धेरै धन्यवाद टक्र्याउँदछु।
घरमै ल्याएर दिएको। धन्यवाद। ब्लकको नाटक मण्डलीको सन्त बहादुर नेवाङजी, तपाईँहरू जुन यो नाटक गरिरहनु भएको छ होइन, सरकारको निर्देशअनुसार के कसो छ त्यो अलिकति विशेष जानकारी दर्शक दिने गर्नुहोस्।
सर्वप्रथम तपाईँलाई अनि जति पनि श्रोतावर्गले सुन्नुहुँदैछ तपाईँहरू सबैलाई धन्यवाद। आज मलाई यो च्यानलमा बोल्ने मौका दिनुभयो र हामी दार्जिलिङ लोक प्रसार प्रकल्पको कलाकारहरू हौँ, भनौँ थाना रङ्गली रङ्गलीहट तकदाह ब्लकको कलाकार। र हामीले यसरी धेरै धेरै यस्तो जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ, जुन चाहिँ रङ्गली ब्लकले भेट्छ त्यो सबै जग्गामा गऱ्यौँ। तर यो द्वारे सरकार गरेको झन्डै 2 हप्ता 2-3 हप्ता जस्तो भयो, 2-3 वटा प्रोग्राम जस्तो भयो। र यसमा चाहिँ हामीले यो जुन चाहिँ अहिले चल्दै गरेको स्थिति छ, जुन जुन यहाँ प्रकल्पहरू छ त्यो विषयमा गीतहरू नाटकहरू हामीले प्रदर्शित गर्छौँ, मञ्चन गर्छौँ। र त्यो बाहेक जति पनि यहाँ टाढा टाढाबाट मातापिताहरू, दाजुभाइ दिदीबहिनीहरू यहाँ शिविरमा आउनुभएको छ, उहाँहरूलाई टन्टलापुर घाममा हात्तीसुडे झरीमा बसेर दुःखपूर्वक यहाँ उभिदिनु भएको छ र उहाँहरूलाई पनि हामीद्वारा केही मनोरञ्जन होस् भन्न खातिर हामी यसरी शिविर शिविरमा हामीहरू कार्यक्रम गर्न पुगिरहेका छौँ।
धन्यवाद।